प्राकृतिक प्रकोपले देशका राजमार्गहरू ठाउँ ठाउँमा अवरुद्ध भइरहँदा राजधानीलाई पूर्वी र मध्य पहाडी जिल्लासँग जोड्ने सबैभन्दा पुरानो र रणनीतिक मानिने अरनिको राजमार्ग वैकल्पिक सडक बन्न सक्थ्यो। बीपी राजमार्गको अवस्था नाजुक भएका बेला अरनिको राजमार्गबाट दोलखा, रामेछाप, ओखलढुङ्गा, सोलुखुम्बु लगायतका जिल्लामा यात्रा गर्न सहज हुने अरनिको राजमार्गको धुलिखेल सावा सडक खण्डको 4 किलोमिटर नबन्दाको शास्तिमा सरकार उदासीन छ। पानी पर्दा हिलोले गाडी पास गर्न सकिन्न, घाम लाग्दा धुलोको कारण चालकले अगाडि देख्न सक्दैनन्। नेपाल प्रेसकर्मी उमेश कार्कीले हालै यो सडक खण्डको ड्रोन र सतहबाट लिएको भिडियोले वैकल्पिक राजमार्गको दुर्दशा देखाउँछ। यो क्षेत्रबाट निर्वाचित भएका सांसद तथा पूर्व मन्त्री गोकुल बास्कोटाले बितेका 3 वर्षमा पटक पटक संसदबाट 4 किलोमिटर सडकको काम सम्पन्न गर्न सरकारको ध्यानाकर्षण गराएका थिए। उनले आफ्नै पार्टीका भौतिक पूर्वाधार मन्त्रीलाई जनताले ढुङ्गा हान्ने अवस्था आएको भनेर सदनबाटै चेतावनी पनि दिए।
सभामुख महोदय, सुन्न समय हो, नसुने पनि हुन्छ। चारवटा प्रधानमन्त्री फेरियो, चारैवटा मन्त्री सचिव कतिवटा मलाई थाहा छैन। 4 किलोमिटर बाटो खावादेखि धुलीखेलसम्मको बनेन। भौतिक मन्त्रीको कानमा बतास पसोस् भन्ने माग गर्छु सभामुख मार्फत। एउटा यही कुरा भनिदिनु भनेको छन् त्यहाँका जनताले, नभए ढुङ्गा खाने स्थिति बन्यो।
त्यसअघि 2080मै बास्कोटाले अरनिको राजमार्गको नाम फेरेर सग्ला मान्छे कच्याक कुचुक अन्तर्राष्ट्रिय राजमार्ग राख्न भन्दै ठेकेदारलाई कारवाही वा सडक सम्पन्न नगरे अनसन बस्ने चेतावनी पनि दिएका थिए।
सबभन्दा पहिला म के सरकारलाई के अनुरोध गर्न चाहन्छु भने अन्तर्राष्ट्रिय कनेक्सनको हिसाबले पनि बनेको अरनिको राजमार्गको नाम बदलोस् र सग्ला मान्छे काचा कुचुक अन्तर्राष्ट्रिय राजमार्ग भनेर बनाओस्। 4 किलोमिटर बाटो धुलीखेलदेखि खावासम्म यो सरकार बनेको कति अवधि भयो? त्यो ठेकदारको गौरी पार्वतीको म्याद सकिन 3 महिना बाँकी छ, पैसा लगेको छ, 412 जनाको हातखुट्टा भाँचियो, दसैँको मुखमा कतिको भाँच्ने हो? हस्पिटल खोल्छ कि निशुल्क उपचार गर्छ? यसमा सम्बन्धित मन्त्रालयको ध्यान जाओस् वा म अनसन बस्नुपर्ने हो, एउटा प्रश्न।
तर खावादेखि धुलिखेलसम्मको 4 किलोमिटर सडक 4 पटक प्रधानमन्त्री र 4 पटक मन्त्री फेरिँदा पनि बन्न नसक्नुले शासकको अनुहारमा हिलो पोतिएको छ। उनीहरूको आँखामा यो सडकको धुलो पसेको हो। यो सडकको दुर्दशाले त यही प्रश्न गरिरहेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।